सुशासन नभएसम्म त यो भएन। त्यसो भएको हुँदाखेरि हामीले के
वार्तालाई लाइभ हुनु पर्यो।
भनेको के हो भन्दाखेरि देशमा अहिलेको अवस्थामा चुनाव हुन सक्दैन। किन भन्दाखेरि मेन जेनजीको माग के थियो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने आन्दोलन भएको हो। त्यो माग पुरा भएकै छैन। मागै पुरा नभइकन यहाँ चाहिँ चुनाव गर्ने भनिराख्नु भएको छ। चुनावका लागि चुनाव त गर्न त समस्या भएन, तर 84को चुनाव 82मा सारेर सङ्कटको निकास त हुँदैन। त्यसको लागि के गर्नु पर्यो भने जेनजी विद्रोहले उठाएको म्यान्डेट अनुसार सुरुमा के हुनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूको माग पुरा गर्नको निम्ति 84को चुनाव 82मा सारे तापनि कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनु पर्यो।
के थाहा त्यो थाहा नभएर त हामीले भनेको नि, यहाँ के को आधारमा चाहिँ मान्छे छानेको छ त नि?
सुन्नु, थाहा नभए त हामी गरेको के को मान्छेमा गरेको हो?
के को आधारमा वार्ता गर्नलाई मान्छे भित्र छान्यो?
अनि मारिने हाम्रा भाइ बहिनी होइन, देश चलाउने NGO, INGO, Barbara Foundation, what is this, what is this?
हो, हामीले प्रधानमन्त्री कार्यालयमा हामीले बकाइदा पठाएका छौँ।
के हो यो?
देखाउनु पर्यो नि त।
रगत बगाउने हाम्रा नेपाली दाजुभाइका छोराछोरी, हाम्रा भाइ बहिनीहरू, अनि यहाँ राजनीति गरेर रोटी सेक्ने चाहिँ तपाईँको विदेशीहरू, एजेन्टहरू।
हामी।
गोली चलाइयो त्यहाँनिर, बच्चाहरूको टाउकोमा गोली हानियो।
भरौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन। तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। मङ्सिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भए। किनभने किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो। र मैले कुरा पनि त्यही राखेँ, कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुन्छ। भोलि ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन। होइन, सरकारले वार्ताको लागि आह्वान गर्यो भनेर मिडियामै आयो, मलाई थुन्ने कुरा पनि मिडियामै आयो, होइन? कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ र हाम्रो अभियान अघि बढिसक्यो।
जेनजी आन्दोलनको जगमा बनेको यो अहिले वर्तमान सरकार, जसलाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ, उहाँको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय यो बैठक गरिएको हो। यो बैठक औपचारिक रूपमा पहिलो पटक सरकारले आयोजना गरेको हो र यो बैठकको मुख्य उद्देश्य भनेको चाहिँ अहिले जुन रूपमा चाहिँ अब चुनावलाई, सुशासनलाई, भ्रष्टाचार नियन्त्रणको कुरालाई र जेनजी आन्दोलनको क्रममा जुन जनधनको क्षति भएको छ त्यसको अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि र अझ यसभित्र पनि चुनावको कुरालाई अलि बढी लक्षित गरेर राजनीतिक दल र जेनजी प्रतिनिधि अनि सरकारबीच चाहिँ एक खालको चाहिँ छलफल गरेर र चाहिँ त्यसलाई अबको बाटो कसरी अगाडि बढ्न सकिन्छ त, कसरी हामी सबै सँगै मिलेर चाहिँ बाटो तय गर्न सक्छौँ, कसरी समझदारी हुन सक्छ, कसरी एक खालको चाहिँ देशमा मिलापको वातावरण तयार गरेर यी सबै कुराहरू चाहिँ हासिल गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा यो बैठकको आयोजना गरिएको हो र अहिले पनि बैठक जारी रहेको अवस्था छ र राजनीतिक दलका करिब 15 जना प्रतिनिधिहरू, त्यस्तै गरेर जेनजीका पनि करिब 15 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। अहिले जेनजीका प्रतिनिधिहरूले बोल्ने क्रम उहाँहरूको सकिएको छ भने राजनैतिक दलका नेताहरूले अहिले बोल्दै हुनुहुन्छ। खास गरेर जेनजी प्रतिनिधिहरूको तर्फबाट उहाँहरूले चाहिँ नि जुन जेनजी आन्दोलनको चाहिँ नि मुभमेन्ट जसरी आयो, यो आन्दोलन जसरी भयो र आन्दोलनको क्रममा जे जस्ता आवाजहरू उठेका छन्, मागहरू उठेका छन्, त्यसको सुनवाई हुनुपर्छ, मुलुकमा सुशासन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र जुन रूपमा चाहिँ चुनाव गर्ने भनिएको छ, यो चुनावको समेत उहाँहरूले समर्थन गर्नुभएको छ र चुनावको समर्थन गर्दै गर्दा उहाँहरूले के पनि भन्नुभएको छ भने सुशासनको सुनिश्चितता र भ्रष्टाचार अन्त्यको सुनिश्चितता पनि सँगसँगै गर्नुपर्छ, यसलाई पनि सँगै लानुपर्छ, किनभने यो जेनजीको मुख्य आवाज हो भन्ने कुराहरू रहेको छ र राजनीतिक दलहरूलाई अझै बढी जिम्मेवार बन्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र त्यो बाहेक जेनजीहरूका अरू धेरै आवाजहरू पनि उहाँहरूले उठाउनु भएको छ। बडो सौहार्दपूर्ण वातावरणमा जेनजी र राजनीतिक दलका प्रतिनिधि अनि सरकार बीचमा अहिले वार्ता भइरहेको छ। अब राजनीतिक दलका प्रतिनिधिहरूले बोल्नुहुन्छ र यो वार्ता अब केही समयपछि त सम्पन्न हुन्छ, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वार्ता एकदमै सौहार्दपूर्ण र राम्रोसँग अगाडि बढिरहेको छ। हस्, thank you.